यो नास्ता घरमा कहिले नबनाउनु, किनकि यो नास्ता एकपल्ट बनाउनु भयो भने घरकाले फेरि यो नास्ता बनाउन, अस्ति बनाएको नास्ता बनाउन, कस्तो मिठो थियो, त्यही चाहिन्छ भनेर भनेको भने गर्छ। तर हेर्दा एकदमै टफ देखिने नास्ता यो त 5 मिनटमा पो बनेर रेडी हुन्छ। एकदमै छिटो, एकदमै मिठो। एकपल्ट खानुभयो भने स्वाद मुखबाट हट्दै हट्दैन, एकदम जहिले पनि यही नास्ता बनाउन मन लाग्छ। यो खाएपछि बाहिरको पिज्जा, बर्गर सबै खान भुल्छन् बच्चाहरूले। यसमा अल इन्ग्रिडियन्ट्स सब कुरा एकदमै हेल्दी हेल्दी युज भएको छ। यो खाजाले हाम्रो अनावश्यक वेट पनि घटाउँछ। अब यसलाई बनाउनको लागि मैले स्प्राउट लिएको छु मुङ दालको, र चामल रातभरि भिजाएको चामल हो यो। अब यसलाई मिक्सरमा राखेर मजाले पिस्ने, चामल पनि यसैमा राखिदिने, थोरै धनियाँ, खोर्सानी दुईटा, कतिको पिरो मनपर्छ राख्ने, अदुवा थोरै टुक्रा राखेँ र थोरै पानी राखेर यसलाई ग्राइन्ड गरिदिने। मजाले ग्राइन्ड हुन्छ, एकदमै मसिनो पारेर ग्राइन्ड गर्ने। यतिको भएको छ, एकदम मजाले पिसिसकेको छ। थोरै नुन राखेर पिसिसकेपछि, धेरै राख्नु हुँदैन किनकि अरू चिजमा पनि नुन जान्छ नि त। अब यसलाई यत्तिको पातलो बनाएको छु, धेरै पानी राख्नु पनि हुँदैन। अब क्याप्सिकम, गाजर, बिटरुटलाई मसिनो गरेर काटेर लिएँ। गाजर र बिटरुटलाई चाहिँ कोरेर क्याप्सिकमलाई मसिनो गरेर काटेको छु। अब एउटा कराई बसाल्ने, जसमा तोरीको तेल राख्ने एक चम्चा ठुलो चम्चाको, त्यसपछि आधी चम्चा जिरा, आधी चम्चा ज्वानो राखेर अघि कोरेर राखेको, काटेर राखेको भेडे खोर्सानी, गाजर र चुकन्दरलाई राखेर चलाउने। यसरी मजाले मिक्स गरेपछि यसमा मिक्स मसला एक चम्चा जति राख्ने र स्वाद अनुसार नुन पनि राखिदिने। सफ्ट हुन्छ नि त यति गरेपछि। स्वाद अनुसार नुन राखेँ मैले। यो अलिक बढी क्वान्टिटीमा छ, त्यही भएर यसमा चाहिँ नुन बढी लागेको छ, 1.5 चम्चा जति नुन लागेको थियो। यसमा आलु पनि राख्ने नि त, आलु मेस गरेर उसिनेको आलु राखिदिने। यसलाई यसरी बनाएर फ्रिजमा राख्न सक्नुहुन्छ। बिहान हतार हुन्छ नि त, अनि फ्रिजमा राखेर बिहान बनाउन सकिन्छ। यसरी पहिल्यै सबै काटेर यसरी बनाएर फ्रिजमा राखिदिने। यसरी अब थोरै पिज्जा स्पाइस छ मसँग, यो पनि राखिदिने, एकदमै टेस्ट राम्रो आउँछ। अरिग्यानोहरू हुन्छ नि त यसमा। यो राखेपछि 2 मिनटको लागि छोपेर, सानो आँचमा छोपेर छोडिदिने। त्यसपछि यता मैले चाहिँ यो घरमै बनाएको चिज हो, यसलाई बच्चा, म त खाँदिनँ तर बच्चाहरूलाई यो राखिदिन्छु, एकदमै मिठो हुन्छ। नराखे पनि हुन्छ है, नराखे पनि एकदम मिठो हुन्छ, तर चिज राख्यो भने पिज्जा भन्दा पनि मिठो हुँदो रहेछ यो। यो चिजको रेसिपी म राख्नेछु एउटा भिडियो बनाएर, एकदमै सजिलै घरमा चिज बन्छ। यति चाहिन्छ राखेँ। त्यसपछि यता 2 मिनट भइसकेको छ, एकदम मजाले पाकिसकेको छ। अब यसलाई मजाले थिचेर ठुलो ठुलो आलुहरूलाई मजाले थिचिदिने, मिक्स गरिदिने। मिक्स गरेपछि यो पाकिसक्यो, यो रेडी भइसक्यो। अब यसलाई सेलाएर फ्रिजमा राख्न सकिन्छ यदि बिहानको लागि बनाइएको हो भने, र अहिले बनाउने हो भने चाहिँ रेडी भयो यो। त्यसपछि अब यता एउटा प्यान बसाले र ब्याटर रेडी छ हाम्रो अघि पिसेको। यसलाई यो ब्याटरलाई पनि पिसेर ब्याटरमा फ्रिजमा स्टोर गरेर राख्न सकिन्छ एक दिनको लागि। अब यस तावा तातिसकेको छ, सिधै एक डारो राख्ने र यसरी घुमाउने। एकदमै सजिलो घुम्छ, एकदमै मजाले पाक्छ यो। नर्मल यो नन स्टिक तावा हो, नर्मल तावामा पनि बन्छ, तर फर्स्टमा एउटा रोटी बिग्रिन्छ, त्यसपछि दोस्रोबाट राम्रो हुन्छ। यसमा चाहिँ आफै उकिन्छ यो नन स्टिकमा। त्यसपछि अघि बनाएको यतिको भएपछि अघि बनाएको मिक्सरलाई यसरी राखिदिने, त्यसपछि चिजलाई पनि राखिदिने र यसरी पल्टाइदिने। एकदमै सजिलो र मिठो। यो चिज पनि यति राम्रो बनेको छ कि बाहिरको भन्दा घरमा बनाएको चिज चाहिँ एकदमै मिठो हुँदो रहेछ। यसरी 1 मिनटभन्दा पनि कम एकछिनको लागि मात्रै छोपिदिने, त्यसपछि यो निकाल्दा एकदमै मजाले पाकिसकेको छ। हेर्नुहोस् त यो चिज घरमै बनाएको कस्तो राम्रो छ, एकदमै फास्ट बनेर रेडी हुन्छ। बिहान यो एउटा रोटी बनाउनलाई जम्मा 1 मिनट लाग्छ। बिहान सबै थोक रेडी छ भने एकदमै फास्ट बन्छ यो। अब अर्को पनि यसै गरी राख्ने। यो सबभन्दा मजा चाहिँ यो रोटी बनाउन लाग्छ, एकदमै सजिलो। यसरी मजाले घुमाइदिने। अब हामीलाई यो बटर खान मन छैन भने नराख्दा हुन्छ, त्यही पनि एकदम मिठो हुन्छ। मैले चाहिँ थोरै थोरै राखेको छु, बच्चाहरूले खान्छ नि त, त्यही भएर हामीले खानेमा चाहिँ नराख्दा पनि हुन्छ। अब यसरी अघिको जस्तै यो राख्ने। बच्चाहरूले प्राय गाजर चुकन्दर खानै मान्दैन, यसरी दिँदा त मजाले खान्छ। पिज्जाको भन्दा मिठो भयो रे अस्ति, यति मिठो बनेको थियो यो। यसरी पल्टाइदिने। यो डोसा भन्दा पनि मिठो, पिज्जा भन्दा पनि मिठो। डोसा त डोसै नै हो यो, एकदमै कुरकुर पनि छ, छोपेन भने कुरुम कुरुम हुन्छ। यसरी कस्तो मजाले एकदमै कुरुम कुरुम दुईपट्टिबाटै सेकिन्छ र कुरुम कुरुम हुन्छ, एकदमै छिटो बन्छ। घरमा ट्राई गर्नु होला एकचोटि, एकदमै मिठो खाजा हो यो र हेल्दी पनि हो। यसले वेट लस गर्न मद्दत गर्छ र हाम्रो भिटामिनहरूलाई कम, एनर्जीहरूलाई कम नगरिकन वेट लस गराउँछ। एकदमै हेल्दी खाजा हो यो। मैले यसमा खोर्सानीको युज एकदमै कम गरेको छु, बच्चाहरूले पनि खान्छ नि त। अनि यदि कसैलाई पिरो मनपर्छ भने माथिबाट अलिअलि चिल्ली फ्लेक्स राख्दा हुन्छ। यसरी राखेर म देखाउँछु। सबभन्दा पहिला यसरी अघिको जस्तै बनाउने, त्यसपछि चिज पनि राख्ने यदि खान मन छ भने। त्यसपछि चिल्ली फ्लेक्स यसरी छर्किदिने, कतिको पिरो मनपर्छ। मलाई नुन पनि मनपर्छ अलिअलि, अलिक टक्क नुन मनपर्छ। यदि राख्न मन छ भने यसरी राख्दा हुन्छ। यसलाई पल्टाइदिने, एकछिनको लागि छोपिदिने, नछोप्दा पनि मिठो हुन्छ, तर एकछिनको लागि छोप्यो भने पिज्जाको स्वाद आउँछ। त्यसपछि दुईपट्टि नै यसरी पकाएपछि कुरुम कुरुम हुन्छ। यसरी मैले तिनवटा चारवटा बनाएर देखाइसकेँ। यसै गरी बनाउनु होला, एकदमै मिठो। एकपल्ट घरमा ट्राई गर्नु होला। यसरी अचारसँग पनि सर्भ गर्दा हुन्छ, यत्तिकै पनि मिठो हुन्छ यो। यो पुदिनाको चटनीसँग अचारसँग सर्भ गरेको छु मैले, एकदमै मिठो। यसरी भित्र चिज कति मजाले पग्लिसकेको छ हेर्नुहोस् त। हस् त, इन्जोय गर्नुहोला। Bye bye.